हेलो, नमस्ते सबैजनालाई। म चाहिँ लगभग बिहानको अब काम सकेर अब रेडी हुँदैछु एउटा कार्यक्रममा जानको लागि। जसको लागि म कुर्ता सुरुवाल लगाएर जाने तयारीमा छु। खानासाना खाइसकेर बाबुलाई पनि स्कुल पठाइसकेँ र कार्यक्रममा जाने तयारीमा छु। यो चाहिँ बाबुको स्कुल हो। आज बाबुको चाहिँ प्यारेन्ट्स डे रहेछ। म खास कार्यक्रममा नजाने भन्नेमा थिएँ। म्यामहरूले होइन बस्नुपर्छ कार्यक्रममा भनिसकेपछि फेरि ब्याग ल्याएर घर छोडेर फेरि गएको हो। बाबुहरू त्यहाँ स्टेजमा नाच्दैछन् होइन। कार्यक्रम लगभग लगभग अन्तिमतिर भएपछि हामी चाहिँ यो बाबु नानीहरूले गरेको आर्ट हो। यो चाहिँ उहाँले गरेको ड्रइङ कति राम्रो छ। मलाई चाहिँ एकदमै धेरै मन परेको पक्ष चाहिँ यो हो है। एकदमै धेरै राम्रो थियो कि। मेरो छोरा यहाँ चाहिँ हेर्दैछ के के गरेर, दाँततिर चाहिँ नहेर्नु होला है उसको। कस्तो राम्रो लागेको थियो मलाई चाहिँ। अनि एकचोटि एकचोटि सर हेरिसके पछाडि हेर्नु बच्चा बच्चीले कति धेरै मेहनत गरेर बनाएको छन् है। ए के गरे के हो के हो यो त सबै थोकको नाम त मलाई पनि थाहा छैन, तर केही केही चाहिँ राम्रो निहालेर हेर्ने हो भने चिनिन्छ। कति दुःख गरेर बनाएको छन् होइन। ल हेर्नुहोस् यो डोको यति धेरै छ होइन। त्यहाँ चाहिँ प्रदर्शनीमा राखिएको थियो। कसैले चाहिँ आफ्नो बच्चाहरूको आर्ट चाहिँ किनेर लिन चाह्यो भने चाहिँ त्यो पनि अवसर थियो त्यहाँ चाहिँ। र मैले चाहिँ केही पनि किनेन, ल्याएन है। हेर्नु त कति राम्रो बनाएको छन् बच्चा बच्चीहरूले। ल हेर्नुहोस् यो डोको होइन, कति राम्रो लाग्यो। आहा कति क्युट के। ल हेर्नुहोस् है, मलाई चाहिँ राम्रो लागेर सबैको भिडियो गराएको हो। अनि त्यहाँ चाहिँ वरपर सबैजना हेरिराख्नु भएको थियो। ल मेरो छोरा चाहिँ पुरै रिसिए जस्तो ठुस्स परेर बसेको। अनि मैले के भनेको, हाँस्न आउँदैन भनेको। अनि त्यहाँबाट यी कुहिएको दाँत देखायो उसले चाहिँ, दुईवटा दाँत छ, सबै दाँत किराले खाइसकेको छ। अनि उसले चाहिँ उसको त्यहाँ अलि ठुलो विद्यार्थीहरू पनि थियो त्यहाँ चाहिँ, बाबु टच गर्नु हुँदैन है, त्यो छुनु हुँदैन है भनेर पछाडि लागिरहेको थियो। ऊ चाहिँ के हो कस्तो हो भनेर एक एक गरेर चाहिँ कोट्याउँदै हेर्दै थियो कि। राम्रो रमाइलो गरेर आएको है, राम्रो लाग्यो मलाई चाहिँ। बाबु पनि रमाइरहेको छ है, सबैतिर हेरिरहेको छ, के हो कस्तो हो अरे, टच गर्नु हुँदैन है बाबु भनिरहेका छन्। अनि उसलाई चाहिँ तर पनि टच गरेर हेर्नै पर्ने के, हेरिरहेछ उसले चाहिँ है। मलाई पनि रमाइलो लाग्यो। सबै थोक हेऱ्यौँ हामीले, भिडियो पनि बनायौँ। अनि हामी धेरैजना हुनुहुन्थ्यो त्यहाँ, हामी मात्र होइन धेरैजनाहरू अभिभावकहरू हुनुहुन्थ्यो। ल हेर्नु न कति मेहनत गरेर बनाएको छ बाबु नानीहरूले। यो कलालाई चाहिँ मान्नुपर्छ के। यस्तो छ है, कति राम्रो राम्रो साँच्चीकै रियलमै जस्तो देखिने के, कस्तो राम्रो छ। हामीले केही समय चाहिँ यहाँ बितायौँ, रमाइलो लाग्यो यहाँ चाहिँ मलाई चाहिँ, राम्रो छ। मेरो बाबु पनि रमायो, म पनि रमाएँ है। यो आर्ट देखेर चाहिँ एकदमै धेरै खुसी लाग्यो। बच्चाहरूलाई पढाउनु मात्रै पनि होइन, बाहिर अरू चाहिँ अतिरिक्त क्रियाकलापहरूमा पनि अरू आउट कुराहरू पनि सिकाउनु पर्छ भन्ने कुरा चाहिँ यो हेरिसकेपछि मलाई कस्तो राम्रो लाग्यो कि होइन। भोलि मेरो बाबु पनि यत्तिको गर्न सक्ने बन्ला होइन, त्यो अपेक्षा राखौँ। उहाँ पनि हेर्दै हुनुहुन्छ। उस्तै परे चाहिँ मम्मी यो लगेर जाऊँ न है भन्ने हो, तर यहाँ चाहिँ त्यो भन्न सक्ने उसले त्यो प्रस्ताव चाहिँ राखेन। दादाहरूले दिदीहरूले चाहिँ यसलाई टच गर्ने होइन है भन्दै हुनुहुन्थ्यो। त्यही भएर पनि होला उसले चाहिँ घर लगेर जाऊँ है भन्न चाहिँ सकेन। हेरेर चाहिँ चित्त बुझायो बाबुले। यसरी हेरिसके पछाडि हामीले चाहिँ अब त्यहाँबाट निस्किने क्रममा निस्क्यौँ हामी, लगभग अब निस्क्यौँ। अनि निस्किसकेपछि चाहिँ तलतिर मेरो एकजना बहिनी र बाबु भेटिएर त्यहाँ फोटो खिचिहाल्नुपर्छ भन्ने। अनि त्यस पछाडि चाहिँ हामी हिँड्दै हिँड्दै घर आयौँ। घर आइसके पछाडि बसेर आमा छोराको एउटा टिकटक बनायौँ। टिकटक बनाइसके पछाडि आजको दिन लगभग लगभग यत्तिकै समाप्त भइसकेको थियो। Thank you so much for watching.